नमस्ते सबै साथीहरूमा राम थापाको तर्फबाट हरेक दिन जस्तै गरी आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। यदि हजुरहरूले राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले बनाएका हरेक नयाँ भिडियोहरू सबैभन्दा पहिले हजुरहरूको मोबाइलमा आउने गर्दछ। र हजुरहरूले यो भिडियो कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। भदौ महिना 4 र 5 गतेतिर प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सहरूको नामावलीहरू मैले यहाँ राखेको छु। कृपया आफ्नो नाम हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो नाम देखेमा हजुरहरूले भिडियोलाई पज गरेर राम्रोसँग कन्फर्म गर्न सक्नुहुन्छ। साथै राम थापा फेसबुक पेजमा पनि मैले हरेक दिन नयाँ भिडियो अपलोड गर्दछु, तर फेसबुकमा मैले रिल्समा अपलोड गरेको कारणले गर्दा पुरा भिडियो अपलोड हुन सक्दैन। यस कारणले गर्दाखेरि हजुरहरू मेरो राम थापा युट्युब च्यानलमा आएर भिडियो हेर्नुहोला र फेसबुकको पेजमा मैले मेरो युट्युब च्यानल सबैभन्दा माथि राखेको छु, त्यसमा गएर हजुरहरूले युट्युब हेर्नुहोला। र युट्युबमा राखिएका भिडियोहरूप्रति हजुरहरूको कुनै गुनासो सल्लाह भए कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। आउनुहोस् आज म हजुरहरूलाई केही नाम पढेर सुनाउँछु ताकि हजुरहरूलाई सजिलो होस्। नारायणमान पन्त, नरेश गुरुङ, निराजन पोखरेल, पासाङ योजन, प्रदीप भुषाल, प्रमोद जोशी, प्रशान्त राउत, प्रसाद तामाङ, प्रस्ताव बजगाई, पृथ्वीराज चौहान। कृपया हजुरहरूले यो भिडियो हेर्दाखेरि भिडियोको क्वालिटी हाई बनाएर हेर्नुहोला, किनकि लो क्वालिटीमा हजुरहरूलाई नाम लाइसेन्स नम्बर देख्नको लागि असहज हुनेछ। यसैले भिडियोलाई हाई क्वालिटी बनाएर हेर्न म हरेक साथीहरूलाई अनुरोध गर्दछु। यदि हजुरहरूलाई भिडियो हेर्ने समय पाउनु भएको छैन र आफ्नो लाइसेन्स नम्बर आयो कि आएन भनेर थाहा पाउन खोज्नु भएको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूको लाइसेन्सहरू आयो कि आएन भनेर हेर्नको लागि मैले हजुरहरूलाई आफूले सक्दो सहयोग गर्नेछु। धन्यवाद।